बेचारी भटभटे।
यो त मलाई आउँदैन दिएको, अब अहिले सिक्ने
ए, म सजिलो सिकाइदिन्छु, सेम गर्नै पर्दैन नि त। के गर्ने, पिरो पिरो गर्दा
पिरो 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 आथा था था था, उता आथा था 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 था।
यस्तो के आथा। रेकर्ड गरेर।
तिम्रो नमुना कामहरू देखाउँदै थिएँ क्या म।
हिरो नम्बर वान धुमले। तर मलाई यो फ्रेन्च कट काटेको चाहिँ मन पर्दैन।
यहाँ हेर्नुपर्छ है बेबी, लेन्समा हेर्नुपर्छ।
म चाहिँ म राम्रो देखेको छु नि त, म त्यहाँ हेरेँ हेरेँ।
ल अब हेर त कसरी हेर्छु ल।
मैले 80 बर्गरको बर्गर खाएको। खलनायक हूँ मैं, नायक नहीं।
खलनायक हूँ मैं।
छिटो।
ए, यो पुरा घर हुन्छ नि सुनसान सुनसान भइरहेको थियो स्मृति नहुँदाखेरि, बल्ल स्मृति आएपछि अलि हल्ला हल्ला हुन थाल्छ।
अर्को एउटा बेला पनि हुन्छ सुनसान, म रिसायो भने है।
Welcome channel, thank you so much for coming back. अनि भाउजूलाई लास्टै मिस गरेको थियो होला है तिमीले त। हिजो त पुरा हुन्छ नि हाम्रो एनिभर्सरी अलिकति सानो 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 फ्यामिली मात्रै बसेर एउटा प्रोग्राम थियो। अनि त्यो सकेपछि त अहिले भाउजूलाई लिएर जाने रे, आज जाम भाउजू 2 दिन बस्यो अनि फेरि मम्मीसँग बस्न आइस्यो भन्दै।
एकदम धेरै मिस गरेको थिएँ, कहिले आइसिन्छ भाउजू, अब मम्मी जान त एकदम धेरै टाइम बाँकी छ भन्ने भएको थियो।
धेरै त छैन, एक हप्तालाई हो मम्मी, उसको मम्मी दुई हप्तालाई आउनु भयो। ठ्याक्कै भाइको पनि अपरेसन गरेको त्यो बेलामा छोरीलाई पनि भेट्न नपाएको टन्नै भइसकेको थियो। अनि छोराछोरीलाई एकैचोटि भेट्न पाइन्छ भन्ने हिसाबले आउनुभएको थियो। 2 विक्स हो, एक हप्ता त स्मित बस्यो, अब एक दुई दिन हामीसँग बस्छ अनि त्यसपछि जान्छ।
ए।
पुरा अब त खुसी के भाउजू आउने भनेपछि हिजो राति। यस्तै हो माया भन्ने कुरा होइन र मेरो प्यारी मायालु। अनि हाम्रो फिट चेक गरेको थियौँ आज, टिकटकतिर छ हेर्नुभयो होला नि होइन। फिट चेक एकचोटि थाइल्यान्ड गएको थिएँ, त्यो बेलामा ल्याएको थिएँ अलिअलि सामान, त्यही चलिरहेको छ हाम्रो सबै पुरानो। यो त मैले ल्याइदिएको है,
थाइल्यान्डबाट।
यो मेरो सर्ट पनि थाइल्यान्डमा हो पुरा। यहाँबाट जाँदाखेरि केही नभएको थियो स्मितले हुन्छ नि, यो छुट्टै कहानी छ हेर्नुहोस्, थाइल्यान्डको भ्लग हेर्नुहोस्, त्यहाँ छ कहानीहरू हुन्छ नि। मलाई केही सामान लिएर जानु नदिएको कि खाली ब्याग लिएर गएको।
अब देखाइदिनु मात्र।
म दिदीतिर पाले पालो।
ओके छ ल, हाम्रो डक्टर दाइ। देख्दो रहेछ त होइन, यति कबाट चाहिँ देखाउँ भनेको देखिहालेँ सुकाएको। हाम्रो साथी छ है। अलिक पास पास, हाम्रो दाइ पास भयो है, फेल चाहिँ नहोस्, ट्रायलमा गएर पास हो। यहाँ चाहिँ ऊ त्यो टाढा चोकमा रे। यो ए हाम्रो साथी पनि भर्खर सिक्दैछ, सुरु दिन हो, सुरु दिनमै यति जाने छ। हाम्रो डक्टर नि दिदी ऊ फेल भइसक्यो एल ब्यागमा। साथी साथी तिमी केही भन्न चाहन्छौ? एल ब्यागमा फेल भइसक्यो हाम्रो दिदी। यता पुच्छरमा छुन गरिसक्यो। हाम्रो डक्टर दाई आउँदैछ। पास हो मेरो दाई, पास हो। ढुक्कले पास है दाई। यहाँ दिदी एल ब्यागमै फ्याल्ने भयो, अरू कहीँ होइन। दाइ टाढो पुगिसक्यो। आउँदैछ, ब्याग आउँदैछ।
तपाईँ फेल भएको देखाउने कि भनेर गरेको दिदी। पास पास दाइ, पास भइसक्यो। अँ, अफ गरिदिने हो। यो त दाइको लागि यादगार हो कि फेरि। हजुर।
भिडियो बनाइदेऊ न सबै। यहाँ राख न। हो नि, यहीँ राख्ने हो कि?
My testing. ए, हाम्रो साथीले क्यामेरा माइकिङ राख्दैछ। आमा दामी आएर छ साथी, नजिकबाट त कसम।
यसो
My testing.
बोल न, बोल अब।
Hello hello. अँ, हाम्रो साथी यहाँ। ल ल, अगाडि फर्किरहेछ त अनि क्यामेरै अनि यस्तो पाराले पनि हुन्छ यार। होइन होइन, हाम्रो साथी पनि छ यहाँ, अलिकति लाज मर्दो भइरहेछ साथीलाई होइन। हाम्रो दाइ यहाँ अब पास हुनेवाला पनि छ ट्रायलमा।
भिडियो चाहिँ बनाएको छैन?
अँ, छ छ, भिडियो बनाएको छ। मैले भिडियो नबनाउने कारण हुन्छ र कहिलेकाहीँ हुन्छ। पास हाम्रो दाइ, डक्टर दाइ, डक्टर दाइ हाम्रो पास हुन्छ है। ल ल दाइ, किन अड्काउनु भएको यसरी? अड्काउनु भएन नि यसरी। उडाइदियो उडाइदियो दाइ। ल पास, हाम्रो दिदी पनि पास भइसकेको छ यता एल ब्यागमा, अलिकति इन्जोय पारमा। तपाईँहरू पनि बाइक सिक्नु मन छ भए आयो हुन्छ, गाडी सिक्नु मन छ भए आयो हुन्छ। हाम्रो यो शङ्खमूल पार छेउमा होइन त साथी? हो, पार छेउमा फर्स्ट दिन आउने मान्छेहरूले यसरी सिकिसकेको छ। जे होस्, हाम्रो यहाँ जय साहब पनि छ, काले काले अलिकति दिलबाले। ल, फर्स्ट दिन आउने मान्छेहरूले यस्तो चलाउने भइसकेको छ। तपाईँहरू कहिले आउने होला? मलाई पनि यसो के भन्छ अरे सङ्केत दिनु होला, काँधे चाहिँ नभनौँ होला अहिले। जे होस्, दामी आउँदैछ। ल, हाम्रो साथीले पारा दिँदैछ अलिकति। अरू केही भन्न चाहँदिनँ म। हाम्रो भिडियो यतैतिर समाप्त गरौँ जस्तो लाग्छ। हाम्रो दाइ पनि एल ब्याग हान्दैछ। ल, हाम्रो दाइले पनि एल ब्याग हान्दैछ, पास चाहिँ हुन्छ स्योर। मैले दाइलाई अस्तिदेखि भनेको हो, दाइलाई तपाईँ फर्म भरे हुन्छ दाइ भनेको, मान्दै मान्दिनँ दाइ। के गरौँ दाइलाई अब भन्नु त तपाईँ आफै। दाइलाई मैले अस्तिदेखि फर्म भर्नु ट्रायलको भनेर भन्छु, मान्दै मान्दिनँ। जहिले पनि म राम्रोसँग सिकेर जान्छु भन्छ। योभन्दा कति सिक्ने दाइ, तपाईँ पत्याउनै हुँदैन दाइ। ल, अनि एल ब्यागमा यति पास भइसक्यो हेर्नु त। ल, भर्खर 2 दिन भयो। ल, मैले 3 दिन जति हुन लाग्यो, 2 दिनको त कुरै नगरौँ होइन। पास भइसकेको छ दाइ, तपाईँले समात्नु साथी। अब ऊ त्यहाँ क्लास आइसकेछ है, माइक समात्नु न, केही हुन्न। हामी पनि छ गाइस। ल हेर, हेर अलि। ल गाइस, यो चाहिँ मेरो र डक्टर दाइको उयो है, के अरे भ्लग है। चिन्नुहुन्छ होला अलिअलि हामीलाई पनि।
लासो भेना लासो।
ए राखिदिउँ। गाडी त
ए पार्किङ गर्नु।
खै एकचोटि
यहाँ भिलेजक बनाउनु लागिरहेको छु, भिलेजक।
भलक के भलक रजक भन्दैन कि साथी। भाइ पार्किङ पनि अलिक बबाल हाल्नु पऱ्यो। खै माइकिङ दिनु, माइकिङ दिइदिउँ। My testing. हाम्रो दाइले पार्किङमा हाल्दैछ अब। गाइस हेर्नु होला, तपाईँ पनि 1-2 दिनमा यसरी पार्किङ गर्न सक्ने हुनेछ। हाम्रो दाइ पास हो के, अब कसैलाई थाहा छैन फेरि। जस दाइले ब्याग ल्याउँदैछ, धेरै भएको छैन दाइले पनि, जस 10-15 दिन हुन लाग्यो।
दिदी अगाडि पछाडि गर्दैछ, दिदी जहिले पनि एलब्याकमा फ्यालिँदैछ, त्यो चाहिँ याद गर्नु होला केटाकेटी हो। हाम्रो यो डक्टर दाईको भ्लगमा, भ्लग के भन्छ अरे साथी?
भ्लोजोक।
भ्लजोकमा
राइट काट्नु,
स्वागत छ तपाईँहरूलाई हाम्रो भ्लजोकमा।
ल भयो भयो
दाई भयो, तपाईँलाई पुग्यो हो?
पुग्यो पुग्यो, हामीलाई पुग्यो।
ल दाई, हाम्रो दाई पास हुने बेला छ। अब मैले ट्रायलको फर्म भर्नु भनेको मान्दैन दाई।
यहाँ केटाहरू फेरि रमाइलो छन् क्या, सिकाउने मान्छे रमाइलो, सिक्न पनि रमाइलो हुन्छ नि होइन। स्मृतिको हेल्पब्याक चल्छ, मैले ओभरटेक हानेर ठाउँ खाइदिएको यताको, अनि उसले उता गर्दैछ। सक्यो अब जे होस्, अलमोस्ट 2 दिन बाँकी छ। मैले चाहिँ ट्रायल दिउँ कि भनेको स्मृतिले एकछिन पख ल, एक दिन अझै भनेर भन्छ, एकछिन कुराउँ एक दुई दिन। कसले सिक्यो पहिला, के के भन्दै हुनुहुन्थ्यो अरे? आइन् मेरो प्यारी श्रीमती। के भयो के भयो, कस्तो भयो त आजको सिकाइ मेरो बेबीको? के भयो रे?
म राम्रो सिक्दिनँ क्या बेबी, 8 बजिसक्यो यार।
जाने जाने अब। After all tired day, बत्ती बाल्नु पऱ्यो। हाम्रो मैया चाहिँ के गर्छिन् थाहा छ? इर्भाना स्मृति मैया उसको त्यो पाप खाना खानु चाहिँ बल्ल के खाँदैछ बेबी?
दुध र रोटी विथ हनी।
कति दुःख के मलाई खुवाउनलाई दुःख के, म त अचम्म पर्छु कि मान्छेलाई खाना पनि दुःख लाग्छ भन्ने कुरा।
मान्छेलाई चाहिँ टिकटक बनाऊँ भन्दाखेरि चाहिँ कति दुःख।
फोकस भाइ होइन, मलाई कसले भन्यो टिकटक बनाऊँ भनेर?
मैले।
उसले मलाई टिकटक
पिरो पिरो पानीपुरी पिरो चटपटे, घुम्न जाउँ हामी चढी फटफटे, म पनि ह्यान्डसम तिमी पनि ब्युटिफुल, अनि के हो के हो कुल, स्टेप मात्रै याद छ यस्तो यस्तो।
के के खायो त?
सुक्खा रोटी, हनी अनि दही, ए दुध, सुक्खा रोटी धनी, ए
धनी खायो त हनी,
हनी टिकटकमा धनी दिदी भने हनी हनी अनि त्यसै दुध। अब म टिकटक बनाउँछु। पिरो पिरो पानी पुरी पिरो चटपटे।
मलाई पनि टिकटक बनाऊँ भनेर हो।
मेरो फोनै तातिसक्यो, ब्याट्री चेन्ज गरेछु फोन।
लुगा चेन्ज गरेर बसिसकेँ म त बनाउन अब।
यस्तो दारी काटेको कति नराम्रो देखाएको छ, म त मनै पर्दैन कि यो दारी।
फोकस भएको छैन भन्ने कुरा।
फ्रेन्च कट राखेको गुन्डा जस्तो। खलनायक हूँ मैं, नायक नहीं, खलनायक हूँ मैं।
खलनायक हूँ मैं। ए यो पुरा घर हुन्छ नि सुनसान सुनसान भइरहेको थियो स्मृति नहुँदाखेरि, बल्ल स्मृति आएपछि अलि हल्ला हल्ला हुन थालेछ।
छिटो जाम बनाऊ। अर्को एउटा बेला पनि हुन्छ सुनसान, म रिसायो भने है। अनि बेबी के भयो बेबी? के भएको छैन, के भयो बेबी?
अहिले सुनिन होला त्यहाँ।
ए के भयो बेबी? केही भएको छैन, भन न।
माइक त्यहीँ छ, मसँग दुईवटा माइक छ, एउटा चाहिँ
तिमी यस्तै यस्तो हुँदैनौ के भन न, केही भएको छैन कि साँच्चै भनेको के भएर भन्छु। अनि त्यसपछि 3-4 दिनपछि आफूलाई भन्न मन लागेपछि बल्ल भन्छु के भएको थियो भनेर।
के किन ए किन रिसाएको भनेर रिस मरेपछि भन्छ हौ।
रिस मरेपछि यो रिसमा धेरै बोल्नुहुन्न अरे कि, एकदम महान पुरुषले भन्नुभएको थियो मलाई।
तर म बोल्छु भन न।
रेयरली बोल्छु, जति बेला रिस उठ्या बेला बोल्या भए त राम्रो हुन्थ्यो। कसैले मलाई ट्रिगर गर्यो।
खायो एउटा खाने नै केही होइन कि, यति एउटा रोटी खाने, त्यो पनि अब सबैले अघि 5 बजी खाएको 6 बजी हामीले।
आज मैले 80 बर्गरको बर्गर खाएको।
त्यो क्लम्जी हुन्छ नि मान्छेहरू। मेरो बेबीलाई लिएर उसलाई लिएर मलाई भाटभटेनीतिर यस्तो सपिङ स्टोरतिर जान पनि डर लाग्छ। त्यो सिसाको ग्लासवेयर आइटम्सहरू भएको ठाउँमा यस्तो पुरा हिँड्दाखेरि हुन्छ नि कहाँ के खसाल्छ भन्ने कुरा चाहिँ त्यो कसैलाई पनि थाहा हुन्न कि।
अझ मेरो भाइको कुरा भन्दैछ न, मेरो भाइको कुरा पनि भन्दैछ न।
के थियो भाइ कुरा?
भाइ मदेखि कति डराउँछ, उसको खुट्टाको वरिपरि आउनै दिँदैन।
उसको अशोकको अपरेसन भएको छ नि त, फोकस भयो किन अटो फोकसमा ल्याङल्याङ भएर अशोकको अपरेसन भएको नि त। अनि त्यसपछि स्मितलाई चाहिँ फोकसले कस्तो ल्याङ हानेको। अशोकको अपरेसन भएको नि त। अनि त्यसपछि आउन तिमी पनि यहाँ
पिरो पिरो पानीपुरी पिरो चटपटे घुम्न जाउँ हामी चढी भटभटे। रेकर्ड त भइरह नि,
भइरहेछ। अनि अशोकको अपरेसन भइरहेछ कि रेकर्ड भइरहेछ।
खै त टाइम लेखेको कता? ए अँ देखेँ देखेँ, 3:34। Yes.
उसले आज त्यस्तै गरेको थियो, रेकर्ड भयो कि भएन भनेर बिगारेर आज दिएछ।
Hi
focus गर्ने टेक्निक हो।
hi, what's up?
ल अनि अशोकलाई चाहिँ अपरेसन गरेको, अनि त्यसको खुट्टामा ब्यान्डेज स्यान्डेज लगाएको छ, उसको घाउ छ नि त। अनि हामी चाहिँ व्हिलचेयरमा राखेर ल्याइरहेको थियौँ। यहाँ हेर्नुपर्छ है बेबी, लेन्समा हेर्नुपर्छ है।
ए ओके, म चाहिँ फेरि म राम्रो देखेको छु नि त, म त्यहाँ हेरेँ हेरेँ।
ल अब हेर त कसरी हेर्छु ल। अनि त्यसपछि अशोकलाई चाहिँ हामीले अपरेसन गरेर लिएर आयौँ, अनि व्हिलचेयरमा राखेर ल्याउने लाने गरिरहेको थियौँ कि। अनि त्यसपछि मैले तलमाथि गरिरहेको थिएँ व्हिलचेयरमा। अनि त्यसपछि उसले चाहिँ एक दिन म लान्छु नि त व्हिलचेयरमा, म प्र्याक्टिस गर्छु भन्यो। अनि त्यसपछि व्हिलचेयर लिएर हुन्छ भनेर व्हिलचेयर लिएर उसले हिँडाइरहेको थिएँ क्या।
हुन्छ भन्नु भाइले पनि।
अनि के भएर एकछिनमा मैले त बिर्सेछु भनौँ न,
त्यसपछि त मलाई मजा आयो के त चलाउनु, फटफटी घुमाएँ धन्न अर्को केटीको खुट्टामा वाइ वाइ तल।
उसले त बिर्स्यो, अशोक छ अशोक छ भनेरै बिर्स्यो क्या उसले त।
अनि त्यसपछि वाइ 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 तँलाई त चलाउनै दिन्न भनेर उसले त विलचेयरै लक गर्यो।
त्यसपछि उसले उसलाई व्हिलचेयर चलाउनु दिएन। अनि म नगएको बेला उसले अब हिँड्न थाल्यो क्या आफै व्हिलचेयरमा चाहिँ बस्दिनु पऱ्यो, यसलाई चलाउनु दिन्न भनेर।
बैशाखीमै अनि जस्तो घर आयो भने ऊ चाहिँ सोफामा बसिरहन्छ कि, अनि अरू कोही आयो भने चाहिँ केही भन्दैन, उसको साइडमा चाहिँ वाइ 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 मेरो खुट्टा देखिस् कि नै भन्छ, यसलाई त भनिरहनु पर्छ भन्छ कि।
ऊ साइडमा आयो भने चाहिँ अनि अशोकको सातो बुझ्न जान्छ।
तर म त्यस्तो धेरै पनि छैन, मान्छेहरू किन डराउँछन् यतिकै मलाई थाहै छैन। है जाउँ।
मलाई पनि थाहा छ त्यो कुरा।
पिरो पिरो पानी पुरी पिरो चटपटे। ल जा, म भने त्यो टिकटक बनाउँछ, म टिकटकमा हाल्छु।
के अरे आज भिभी नम्बर 1
तु है बेबी नम्बर 1। के अरे सोना कितना सोना वे सोने जैसा तेरा मन, सुन जरा सुन क्या कहती है दीवाने दिल की धड़कन, तू मेरा तू मेरा तू मेरा तू मेरा तू मेरा हिरो नम्बर 1 तू मेरा।
आज आउँदाखेरि ठ्याक्कै त्यो गीत बजाएर नाचिरहेको थिएँ, दङ्ग भएको। सोने जैसा तेरा मन।
तर मलाई यो फ्रेन्च कट काटेको चाहिँ मन पर्दैन, गुन्डा जस्तो छ।
होइन यो दारी धेरै जुसे जुसे भयो क्या, त्यही भएर क्या।
नायक नहीं खलनायक हूँ मैं।
अनि त्यही भएर अलिअलि
ल आजको लागि यति हो।
आज त गजब छ पुरै। ठिक छ, आजलाई भिडियो यहीँ गरौँ। यहाँसम्म हेर्छु भिडियो लाइक गर्नु नभएको हुन्छ च्यानल सब्सक्राइब गर्नु होला।
To like, share and subscribe.
फेरि भोलि अर्को भिडियोमा भेटिहाल्छौँ। डेली भ्लग गइ नै रहेछ, माया देखाइदिनु होला।
Okay, bye. भइरह तर म खासै धेरै हुनु पाएको छैन, किनभने म अफिस जान्छु अनि
म माइत गएको थिएँ,
म घर गएको थिएँ बुद्धनगरमा। म एकदम रिच किड हो कि, मेरो एउटा बुद्धनगरमा घर छ, एउटा बाबरभरमा घर छ होइन। कोही कोही जस्तो गरिब होइन, एउटा मात्र घर हुने, एउटा घर एउटा ससुराली। म त एकदम धनी दिदी हो, धनी दिदी, धनी दिदी टु हो म।
नपाएँ के बनाउनु
पिरो पिरो पानी पुरी पिरो चटपटे, यही हो कि गीतै। ल हेर स्टेप। बेचारी भटभटे।
यो त मलाई आउँदैन थियो अब अहिले सिक्नेलाई।
म सजिलो सिकाइदिन्छु, सेम गर्नै पर्दैन नि त। के गर्ने, पिरो पिरो गर्दा पिरो पिरो यस्तो के आथा था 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 था
पिरो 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 आथा था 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 उता आथा था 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 था।
रेकर्ड गरेर
तिम्रो नमुना कामहरू देखाउँदै थिएँ क्या म।
पिरो पिरो पानी पुरी पिरो चटपटे घुम्न जाउँ हामी। अब यसरी आउँछ हामी यता यता भयो नि, घुम्न जाउँ हामी। अब चढी भटभटेलाई बाइक यस्तो गर्ने हो नि त, यी भटभटे भयो होइन, यतिसम्म आयो।
फेरि सुरुबाट पिरो पिरो पिरो
पिरो पिरो पानी पिरो पिरो मात्र होइन, पिरो पिरो पानी परी पिरो चटपटे घुम्न जाउँ हामी चढी भटभटे।
पिरो पिरो पिरो।
बुझ्छ यहाँसम्म होइन?
त्यो चाहिँ एकै ठाउँमा उभिएर गर्ने सबै।
यस्तो म यहाँ भएँ नि, पिरो
यता यता ए ल यता पिरो पिरो पिरो
पिरो पिरो पानी पिरो पिरो मात्र भन्ने खालि, पिरो पिरो पानी पुरी पिरो चटपटे घुम्न जाउँ हामी।
ल पिरो पिरो पानीपुरी भयो चटपटे।
अब टर्न चढी भटभटे, दुवै एकैतिर जानु पऱ्यो, पूर्व र पश्चिम हुन भएन। के अरे के भन्छ यसलाई, सिक्वेन्स मिल्नु पऱ्यो क्या, बुझ्छ?
ल
यतै हल्लाको यता सजिलो लाग्यो। घुम्न जाउँ हामी चढी भटभटे, भटभटे हो ल, भटभटे चाहिँ आउँछ।
मिल्यो।
के हान्ने भटभटे नि हुन्न होला आजकल, सेल्फ स्टार्ट नै हुन्छ भएन।
ठिक छ ल, अहिले यो मलाई दुःख पाउनेवाला छ मैले थाहा छ। आजलाई यति गरौँ, बाई।